हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ। सुनिता चामलिङ राईको शुभ प्रभात।
नमस्कार, शुभ प्रभात।
अनि आज चाहिँ हामी मर्निङ वक त होइन, एउटा काम विशेषले गर्दाखेरि भुल्के सुनसारमा प्रस्थान गरेका छौँ। सो यही अवसरमा थोरै छोटो मिठो भिडियो पनि यता हामी आउँ न गर्दैछौँ।
म आएँ होला।
त्यही जहिले तिमी र म भएको बेला त यही सर्ट पर्दो रहेछ,
फेरि यति त हो,
त्यही भएर पनि यही मेरो एउटा लुगा छ, त्यही भएर। अनि यहाँ चाहिँ अस्ति पनि भुल्केको मैले भित्रबाट चाहिँ देखाएको थिएँ। अहिले चाहिँ भुल्केमा हल्का अर्कै खालको डिजाइन हुँदैछ। त्यहाँबाट एउटा भवन बन्दैछ, हामी परिक्रमा लाउँछौँ। यो बिहानको मौसममा चाहिँ, बिहानको टाइममा चाहिँ मङ्किज बिहानको टाइममा चाहिँ यहाँनिर खोलिदिएको रहेछ क्या, फ्रीमा बस्नु पाइँदो रहेछ। त्यही मौका खासै हामी त फ्रीको कुरा त खासै।
राम्रो हुँदैन भन्छ, तर यो चाहिँ एकदम राम्रो छ है।
अनि हामी यो नमुना जोडी फेरि आइसकेको छौँ, सुन्दर ब्युटिफुल जोडी। अस्ति हजुरहरूले देख्नु भएको थियो। अनि फेरि यो सुन्दर जोडीलाई हेर्नु मन छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ मेरो भिडियोमा। अनि त्यही भएर हो त कमेन्ट आएको छ त युट्युबमा।
हो।
सबजनाले सुन्दर जोडीलाई फेरि पनि हेर्न पाऊँ भन्नुभएको थियो। अनि मन्दिर छ त्यहाँ, मन्दिरसँग आस्था राख्नुहुने, भगवान्सँग आस्था राख्नुहुनेहरूको लागि म पनि राख्छु। सो मन्दिरलाई मैले यता ब्याक साइडबाट मैले ढोकिसकेको छु। अब यहाँ चाहिँ भवन बनाउनुले होला, यहाँको पानी अर्कोतिर कटअप गरेको हुनाले होला पानी पनि सुकिरहेको रहेछ। केही छैन। अब तपाईँले सुन्दर जोडीमा पनि धेरै चाहिँ अब सुन्तालाई देखिरहनु भएको छ।
यो के भन्छ यसलाई?
यो जिराफ, स्वागतम शान्ति। ए यताभित्र पनि सित्तैमा बस्नु पाउने हो। ए परको गेटबाट छोडेपछि यहाँ पनि
10 बजेदेखि चाहिँ टिकट।
हजुरहरू यहाँ भुल्केमा घुम्न आउनुको लागि चाहिँ एकदमै धेरै राम्रो ठाउँ छ।
यो ठुलो ब्याग छ।
वाइट, वाउ कति दामी फुल। अनि राम्रो छ। अब फ्रीमा घुम्नु पाएको भनेर घुमिदिउँ न भनेर सबैतिर। Save the nature. Ice cream मार्ला नि अहिले आइसक्रिमवालाले। फोटो यतिकै नि भ्लगमै मात्रै नि, फेरि कि फोटो खिचिदिनु पर्ने?
आइसक्रिम होइन, भ्लगमै मात्रै भए पनि हुन्छ।
यहीँबाट फोटो चाहिँ खिचिँदैन।
बहिनी आइसक्रिम खान आउनु,
नो सरी।
कुन खानुहुन्छ?
यही भरे थम्बनेल चाहिँ यही स्क्रिनसट गरेर राखिदिनु पऱ्यो। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा भने सो यहाँनिर देखिहाल्नुभयो। अनि यहाँ भुल्केमा अब मलाई पनि हल्का त हेर्नु परिहाल्यो नि। ओ मङ्की छ है मङ्की, बाँदरले त फेरि मान्छेहरूलाई त झम्टिन्छ नि, देख्यौ? यो त फेरि केटी मान्छेहरूलाई त बाँदरहरूले पनि हेप्छ। के भएको हो?
केटालाई पनि
अब यहाँ यसरी केटी मान्छेहरू हेपिरहेको हुन्छ कि, अनि एकजना केटा आउनुपर्छ, भाग्छ हौ। म चाहिँ
केटाहरू पनि मङ्की हो नि त,
बेतानामा मैले थाहा पाएको।
केटाहरू पनि मङ्की हो। यहाँ मङ्की देख्नु मलाई हल्लाइदियो नि।
छ्या अझै तिमी त के पो सेतो भएर देखिएन त। ए
मेरो
छ्या देखियो है तिम्रो तिरिरी पादिन्जेल भयो म हौ।
ए मुरा अहिले
ठेल्नु त्यति हो, ठेल्नु सकेको।
औ
लु आफै हाल्नु क्या नि पो, म अगाडिबाट भिडियो गर्नु पाउँछु त। मन्दिर पस्दा मागेकी थिएँ। ऊ देख्यौ केटा मान्छे आउनु बित्तिकै भाग्छ।
ओइ बिहान बिहान खाली पेटमा म छु कि हो?
अँ त नगर न नगर, झर झर छिर छिर न।
खानेकुरा ल्याऊ, खानेकुरा ल्याऊ, खानेकुरा। भिडियो गरे।
अँ झर झर झर। यो सितैमा बसेर खेल्नु पाइँदैन क्या बिचरा।
झरे झरे झरे।
झरेको बिचरा देखाउनु। यो बर पिपलसँगै हुन्छ, तर बर कि सानो कि पिपल सानो, यो चाहिँ उहिलेदेखिकै रहेछ। बिचरा सुन त फलाममा बसेर खियामा बसेर तर
रातो भएछ क्या
पिरियड भएको थियो र।
तै। यो आइसक्रिम खानु सिक्नुहुन्छ मलाई पनि ठुलो।
अनि अनि गाडीमा बिजोग हुन्छ होला होइन किनिहालेर।
खाइसकिहाल्छु।
जिन्दगीमा यो भटभटेहरू चाहिँ म खेल्नु नपरेछ।
यो
यस्तो जे भए पनि यस्तो भटभटेवालाहरू केही, यो पिङ घुम्नेहरू केही केही सक्दैन।
म त कति मजाको आउँछ। म त
यता चाहिँ यहाँ चाहिँ रेल पनि छ। केपी बाले ल्याउनु नसकेको रेल शान्ति सामुदायिक वन समितिले ल्याउन सफल हुनुभएको छ। यस्तै हो। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा।
क्या यो रिसले
त्यस्तै हामी पनि कमको रहेछ नि त, फ्रीमा छिर्नु पाएपछि त
संसार पो डुलिहाल्यो।
उता पनि परिक्रमा लाउने हो।
त्यो माथि योमा जाउँ न, योमा
त्यो पुलमा कम्प्लिट भएकै छैन, पस्नु दिन्छ कि दिँदैन?
स्काई पुलमा हामी कम्प्लिट गरिदिउँ।
पस्नु त म त अस्ति पसेँ, तर कुलमणि दाई हुनुहुन्थ्यो, अनि उहाँ नै मुख्य मान्छे भइसकेपछि त अब के भनेर अनि पसेँ।
कुलमणि पछिको म हो त,
कुलमणि दाई भन न।
कुलमणि सर पछि त मै म्याडम हो त।
अहिले रोशनी दिदीले मेरो श्रीमानलाई यिनीहरूले यस्ता भन्ने भनेर
भिनाजु त हो अनि के हो।
टक्कसँगले हामी चाहिँ अब यहाँनिर यस्तो राम्रो राम्रोबाट घुम्दैछौँ। तपाईँहरूलाई अब म के देखाउनु, मेरो जोडी, म त ब्युटिफुल छु त छँदैछु, मभन्दा अझ ब्युटिफुल मेरो दिदीलाई म देखाउनेवाला छु। अब अघिदेखि देखाइरहेको छु तपाईँहरूलाई यहाँबाटै। आहा,
नीलकमलको ठाउँमा चाहिँ यता यो पाउँदैछ है।
अँ यसकै नाम होला हौ नि। मलाई अहिलेसम्म थाहै थिएन यसैबाट अगाडि पछाडि हुन्छ भनेर।
हो र,
के छ म यस्तो त।
हेर पो यसो गरिनेको म मेरो क्यामेरा पनि त्यस्तो
अँ साटमा तिम्रो मेरो फोन यसमा भ्लग गर्नु चाहिँ राम्रो हुने रहेछ क्या नि। म चाहिँ मेरो फोन यतिकै राम्रो भए चाहिँ भ्लग चाहिँ कति गर्दै गर्थेँ, तर स्टोरेजले अलिक टेन्सन।
यो आइसक्रिम खाने कि हुन्छ मलाई पनि
अनि गाडीमा बिजोग हुन्छ होला होइन किनिहालेर।
खाइसकिहाल्छु।
जिन्दगीमा यो भटभटेहरू चाहिँ म खेल्नु नपरेछ।
यो
यस्तो जे भए पनि यस्तो भटभटेवालाहरू केही, यो पिङ घुम्नेहरू केही केही सक्दैन।
म त कति मजाको आउँछ। म त
यता चाहिँ यहाँ चाहिँ रेल पनि छ। केपी बाले ल्याउनु नसकेको रेल शान्ति सामुदायिक वन समितिले ल्याउन सफल हुनुभएको छ। यस्तै हो। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। जहिले आइफोनले धोका दिन्छ, त्यही भएर आदि अन्तिममा अन्त्य गर्ने चाहिँ मेरै फोन हुनुपर्छ। त्यही भएर अब अस्ति नै यो उताको त मैले देखाइसकेको हो। अब एकछिन पारिपट्टि थोरै देखाउँछु निब्बा निब्बीहरू डेटिङ बस्ने ठाउँ। अनि त्यस पछाडि मेरो आजको मर्निङ वाक भन्नुमा आएन भन्दा पनि दिदी चाहिँ जानुहुने थियो आज घर, त्यही भएर हामी बिहानै गाडीमा छोड्नु आएको। त्यही बेला यता भुल्के छिरौँ न भनेर आएको हो। हामी जस्तो सुतुवा अल्छीहरूलाई मर्निङ वाक इभिनिङ वाक, तर अब मौकामा चौका, अब गएर नि सुत्नु मिलेन क्यारे भनेर एकछिन टाइम पास यहाँ आएको। अनि भिडियो पनि छोटो गरेको। अघि चाहिँ सुन्ताको मोबाइलमा राम्रो आउँदै थियो, अब आफ्नो मोबाइल त यस्तै छ, तर मोबाइलभन्दा पनि अब कति कुराहरू चाहिँ अब
मन राम्रो हुनुपर्छ भनिन्छ,
एङ्गल खिच्ने तरिकाहरूमा बोल्ने तरिकाहरूमा पनि भर पर्छ भन्छ। अब के छ र,
तर त्यो त राम्रो तरिका छैन।
त्यही भएर अब मेरो फोनलाई मात्रै के दोष दिनु। अनि सुन्ताको चाहिँ के भएको त्यो घुँडामा, ए घुँडादेखि उता त्यो पछाडिको घुँडाको त्यो रातो न रातो हिजै थियो त्यस्तै।
यो चिलाएर
के आएको छ हाम्रो घरमा चिलाउने यार, सरसफाइ पनि गरेको हेर त सब। आमालाई हेर दोष बिचरा। तिम्रो जस्तो त्यो क्यामेरा यता फर्काउनु यता त्यहीबाट फर्काउनु मिल्ने भए चाहिँ तिम्रो नि मेरो फोन सार्नुपर्छ जस्तो भइरहेछ हौ।
साथी नै छ त, म त साथी।
स्टोरेज चाहिँ मेरो धेरै नै हुन्छ होइन, के गर्छौ र नि स्टोरेज तिमीले फेरि स्टोरेज गर, तिमीले फोटो खिच्नु चाहिने हो, फोटो राम्रो निकाल्दैन। मलाई चाहिँ भिडियो चाहिने हो, फोटो त चाहिँदैन पनि खासै। पर बन्द गरिदियो भने फेरि टिकट काटेर निस्किनु पऱ्यो भने पो छैन। हुन त त्यति 30 रुपियाँको खासै
8 बजीदेखि स्टार्ट हुन्छ त।
लोभ गर्ने मान्छे त होइन।
ए एकजना बराबर 30 रुपियाँ होइन?
खोइ त्यति जस्तो लाग्थ्यो। अब यता है, अघि मैले निब्बा निब्बी बस्ने ठाउँ भने नि, बिचराहरूलाई निब्बा निब्बी पनि के भन्नु। यता निस्किने पनि ढोका खुल्ला गरिदिएको भए त मन्दिर पनि पुगेर जानुहुन्थ्यो मुख धोएर।
एकपल्ट मन्दिर पनि गएको होइन हामी?
मन्दिरै पूजै गर्नु त गएको होइन हामी, स्नेहा र म चाहिँ गएको थिएँ एक्लै।
आफै पूजा गर्न, एक्लै पूजा गर्न गएको।
अँ पूजा गर्नुभन्दा नि त्यो के भन्छ बुवाको मुख हेर्ने दिन थियो कि, त्यो दिन म आएको थिएँ हौ।
त्यही हो।
अनि आएर यहाँ पूजा गरेँ बुवा, अब घरमा बुवालाई हेर्नु जाँदै भेट्नु जाँदै अनि त्यस पछाडि आएको थिएँ। जे भए नि अब बुवाहरू पनि यसो मान्नुहुन्छ नि त। अनि कि बुवा त्यो बेला पाँच कि कता पो जानुभएको थियो होला हौ।
ऊ बेलुलाले
अँ हुनुहुन्थेन।
कहिले अहिले आमाको मुख हेर्ने, बुवाको मुख हेर्ने?
पहिला बुवाको मुख हेर्नु दिन आउँछ होइन, भदौतिर होला नि। लक्ख त बुवाको मुख हेर्नु दिन त सुनको औँठी। ओ हेर
के भन्छ?
सुनको औँठी हो भन्नु भएन बुवाले। अन्त फलामको मात्रै सक्छौँ बुवा, त्यो पनि।
बुवाले हाम्रो बिल्ला गरेको थाहा छैन।
अब हाम्रो हैसियत हाम्रो मेहनत देख्नु भएको छ, त्यही भएर बुवाले बिल्ला गरिसक्नुभयो।
बुवाले सुनको गिफ्ट
अब आज चाहिँ हाम्रो यता भएन, अब बिदा त सँगै गर्नु। आजको हाम्रो भ्लग यति नै। Bye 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 bye.
मातेको त्यही। ल बाई।
बिहानभरि सुत्ने मान्छेलाई आज छिटो उठ्नु परेको लुलाइगयो।
अब यो चाहिँ
थाहा छ सबै, यो मेरो जसले जसले हेर्नुहुन्छ नि यतै हो चिनेको जस्तो साथीहरू कविताहरूले मात्रै हेर्ने हो क्या। अब कवितालाई थाहा छ रहेछ म कति सुत्छु तिमी कति सुत्छौ भन्ने कुराहरू, त्यही भएर खासै।
कति सुत्छु भनेर
अब एकछिनमा कविताको आमालाई भेट्नु जानुपर्ने मोरङ हस्पिटल।
भएन। भ्लगमा त्यस्तो कुराहरू पनि राख्नुपर्छ।
यो होइन त्यो सम्झी पाएँ क्या एकछिन जाने कुरा। अनि कविताले पनि थाहा पाउँछ कुन दिन बनाएको रहेछ भ्लग भनेर। सो बाई बाई, हेरिदिएकोमा thank you.
नहेरेकोमा thank you. यो अन्तिमसम्म चाहिँ कसैले हेर्दैन।
कविता म चाहिँ हेरेर हेरेर गर्छु म सपोर्ट गरेर क्या, हामीलाई वाच टाइमको आवश्यक छ भनेर नि। त्यही भएर अरू चाहिँ म चाहिँ धेरै त्यसो गर्छु क्या।
प्ले गरिराखेर आफ्नो आफ्नो काम त गर्ने हो।
कविता चाहिँ अब नानी हेर्दै बस्ने टाइम पनि हुँदो रहेछ नि त। आफू चाहिँ अब फेरि पैसावाला जस्तो क्या, अब काम गरेर भने जस्तो चाहिँ होइन कि, तर त्यो जतिसुकै जे भए पनि अब काम चाहिँ गरिरहनु पर्ने क्या। अनि बजारमा म चाहिँ छोडिदिन्छु कति आधी जति चाहिँ, तर मैले उसको वाच टाइम चाहिँ पुरै गरेको हुन्छु। ल कविता तिम्रो अब यसो गन्थन मन्थन तिम्रो कुरा पनि गरिहाल्यौँ, अब बाई बाई ल। यस्तै हो, दुईवटा क्वालिटीको भिडियो छ, राम्रै छ। So bye bye.